ले भरिपूर्ण पनि रहेका छन्। अनि यिनै लुकेका ठाउँहरूमा बसोबास गर्ने मानिसहरूका संस्कार र संस्कृतिहरू पनि फरक फरक विशेषता बोकेका र अचम्म लाग्दो किसिमका पनि रहेका छन्। यस्तै रोचक र रहस्यमय लुकेका ठाउँहरूको यात्रा गर्ने क्रममा आज हामी तपाईहरूलाई एउटा यस्तो ठाउँमा लैजाँदैछौँ जहाँ बसोबास गर्ने सबै मानिसहरू हत्या हिंसा गर्न त परै जाओस्, मासु समेत खाँदैनन्। दर्शकवृन्द, आखिर यो क्षेत्रमा बस्ने मानिसहरू किन मासु खाँदैनन् त? अनि मासु खायो भने के हुन्छ त? अनि किन बाख्रा बस्तु पालन चाहिँ गर्छन् त? के यी बाख्रा बस्तु यहाँका मान्छेहरूले मारेर साँच्चै खाँदैनन् त? आज हामी यस भिडियोमा यसै विषयमा सम्पूर्ण जानकारीहरू दिने प्रयास गर्नेछौँ। आजको भिडियो सधैँभन्दा केही फरक र रोचक पनि रहेको छ, त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिन चाहिँ नछुटाउनुहोला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। अघिल्लो भिडियोमा हामीले काठमाडौँबाट यात्रा सुरु गरी गोर्खा जिल्लाको चुम्नुम्री गाउँपालिका अन्तर्गत पर्ने यो नाक्चेत क्षेत्रसम्मको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। अहिले हामी नाक्चेतमा रहेका छौँ। यो चाहिँ सुदन गुरुङको गाउँ पनि रहेको रहेछ, जुन अगाडिको भिडियोमा हामीले तपाईँहरूलाई जानकारी गराइसक्यौँ। र नाक्चेतबाट बुढी गण्डकी नदी पारिपट्टि एउटा सुन्दर बस्ती देखिरहेको छ। यो चाहिँ गोर्खा जिल्लाको चुम्नुब्री गाउँपालिकाको केन्द्र फिलिम भन्ने गाउँ रहेको रहेछ। गाउँ निकै सुन्दर पनि देखिरहेको छ र यस्तो भूगोलमा पनि गाउँपालिकाको केन्द्र देख्दा मलाई चाहिँ केही रोचक पनि लाग्यो। र फिलिम गाउँको बारेमा पनि तपाईँहरूलाई केही जानकारी गराउनु पर्दा यो क्षेत्रमा चाहिँ खास गरी गुरुङ र तामाङ समुदायहरूको बाहुल्यता रहेको रहेछ भने यहाँको आफ्नै रैथाने भाषा, वेशभूषा र बौद्ध संस्कृति, विशेष गरी तिब्बती बौद्ध धर्मको प्रभाव पनि निकै परेको रहेछ। हामी तपाईँहरूलाई फिलिम गाउँको दृश्यहरू प्रस्तुत गरिरहेका छौँ र अब चाहिँ हामी हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। यो चाहिँ तिब्बत नजिकैको बस्ती पनि रहेको छ भने अब हामी निकै सङ्घर्षपूर्ण यात्रा गर्दै विभिन्न रोचक विशेषता बोकेका गाउँहरूको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्न अगाडि बढ्दैछौँ। हामी नाक्चेत